नमस्कार सम्पूर्णमा, स्वागत छ यहाँहरूलाई मेरो यस च्यानलमा। आज चाहिँ मैले फेरि खाना खान गइरहेको छु। नेपाली एकदम यो चामलको यो मकैको चामल र धान चामल मिसाएको हैन, मलाई एकदम मनपर्छ यो चाहिँ। अनि टक्कै यो चिकन लेग पिस छ, मैले आफै बनाएको। अनि त्यसपछि यहाँनिर यो काँक्रा अनि यो प्याज, खुर्सानी, लेमन टक्कसँगले। अनि यो चाहिँ काँक्रा, खुर्सानी अलिकति टक्क टोक्नुलाई दामी। ल है, यस्तो छ। मकैको भात खाउँ स्वस्थ रहौँ भनेर चाहिँ। तर मलाई मनपर्छ यो चामल र भात, के अरे चामल र मकैको चामल मिसाएको भात चाहिँ एकदमै मनपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यस्तो हुँदैछ है त। ल फुल वाच गरेर साथ दिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। खाना खान गइरहेको छु। नेपाली एकदम यो चामलको यो मकैको चामल र धान चामल मिसाएको हैन, मलाई एकदम मनपर्छ यो चाहिँ। अनि टक्कै यो चिकन लेग पिस छ, मैले आफै बनाएको। अनि त्यसपछि यहाँनिर यो काँक्रा अनि यो प्याज, खुर्सानी, लेमन टक्कसँगले। अनि यो चाहिँ फेरि एकदम यो एकदम मलाई मनपर्छ यो फेरि यो रातो दाल हो, तर नपिनेको डल्लै हुन्छ नि सँगसँगै, त्यो हो मैले बनाएको छु यस्तो। अब हेरौँ न गाइज, भिडियोलाई फुल हेरेर साथ दिनु होला, के कस्तो लाग्छ हैन कमेन्ट गरिदिनु होला। आज यो खाना चाहिँ म खाँदैछु है त गाइज। म चाहिँ आज चम्चीले होइन हातले खानेछु फेरि एकदम यो नेपाली खाना चाहिँ। ल सुरु गरेँ त गाइज। दामी। आहा। म त किन प्रायः मैले आफू बनाएको कुरा चाहिँ एकदम मनपर्छ क्या। ल सार्नु पऱ्यो। दामी छ दाल यार। लास्टै स्वादिष्ट छ।
दामी। आफूले बनाएको कुरा आफूलाई मनपर्छ मलाई, के भएको। एउटा कुरा गाइज, साथीहरू भिडियो चाहिँ हेरिदिनुहुन्छ है, तर आएर चाहिँ सब्सक्राइब नगरी जानुहुन्छ कि, गरिदिनु होला सब्सक्राइब है। 99%ले गरेको हुँदैन क्या। छाडा चाहिँ म फेरि खाँदिनँ कि। अर्को भाइ चाहिँ भाइहरूको चाहिँ आज क्लास छ र गयो उनीहरू चाहिँ कलेज। अन्त भाइसँग गर्नु पर्थ्यो, अस्ति पनि गराएको थिएँ रोटीको।
दामी। हातले खानेको स्वादै अर्को छ क्या जीवनमा। दाल त्यस्तै। ल सकाइयो। मुकबाङ हो, यसो खाना खाएको आज बनाऊँ भनेर यसो तपाईँहरूलाई देखाउनलाई। तपाईँ पनि मकैको चामल खानु होला, किनभने तपाईँको विदेशी चामल किनेर खानुभन्दा बरु नेपालकै स्वदेशी उत्पादन भएको चामल चाहिँ खानु भने राम्रो हुन्छ स्वास्थ्यलाई पनि। देशको जुन जुन उत्पादन हुन्छ मकैहरू त्यो प्रयोग हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो तपाईँहरू पनि खानु कोसिस गर्नुहोस्, मिठो हुन्छ भन्दै आजको यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। कहाँबाट हेर्दै हुन्छ कमेन्ट गर्नुहोला गाइज है त। मलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला साथीहरू। यस्तै छ, म सानो यसो भिडियो बनाउने कोसिस गरिरहन्छु बेला बेला होइन। झर्को नमानी हेरिदिनु होला, पुरा गरी हेरिदिनु होला होइन। अनि सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला भन्दै यो आजको सानो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, बाई बाई गाइज, नमस्ते।